Hello, welcome guys, welcome to my next vlog है। अब तिज सक्यो, जस्तो तसो तिज सकायो। अब आज शनिबार रेस्ट डे, भोलि फेरि प्लस मेरो दाई भाउजूको घरमा खाना खान बोलाउनु भएको छ। तिजको स्पेसलको कार्यक्रम सके तापनि अझै हाम्रो चाहिँ पार्टी सकेको छैन, म हजुरहरूलाई देखाउने छु। अब हामी चाहिँ अहिले सुरुवाती तौरमा छौँ। अनि हामीले चाहिँ एउटा चिज देखाउँछ है तपाईँ। यो सधैँ चिनेको पसलबाटै किनेको क्या मटर होइन गाइज। अनि यो मटरमा चाहिँ पुरै डिफेक्ट रहेछ क्या। डिफेक्ट के भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ किराले खाएको है। मान्छेले यसरी बेच्न पनि कति सक्छन् के, अचम्मै लाग्छ। पुरानो मटर हो भने पुरानो हो कि पहिल्यै भनिदिनु होइन, हामी हाम्रो चोइसले किन्छौँ, हामी भनेको त कस्टमर हो। यता हेर्नुहोस् त प्वाल परेको हामीले कति छुट्याइसकेका छौँ। यो लगभग एक डेढ घन्टा यहीँ नै बित्ला जस्तो छ। अझै पनि यसो गऱ्यो भने अझै पनि यो मटरमा चाहिँ प्वालै सकिएको छैन क्या। यी भेटी नै रहेको छ एउटा दोडा एउटा दोडामा। यसरी सामान बेच्नुभन्दा बरु बिक्री नगर्नु तपाईँहरू पुरानो भएको चिजहरू होइन, हाम्रो पनि पैसा खेर जान्छ, समय पनि खेर गयो। अब यो चाहिँ हामीले पार्टीको लागि यसमा चाहिँ हामीले पनिर मिसाएर पकाउने भनेर भनेको, केलाउँदा केलाउँदै 2 घन्टा गइसक्यो भने। मटर चाहिँ हरियो दाना कस्तो राम्रो छ, तर हेर्नुहोस् त फेरि यहाँ मैले भेटिसकेँ। इस, यहाँ छ है प्वाल, फेरि अर्को यहाँ। ए यस्तो त कति कति यस्तो प्वाल भएको त कति कति। अब हामी चाहिँ पार्टीमा सुरुवात गर्दा पहिला चाहिँ मैले मुला र काँक्रो यहाँ अचारको लागि काटेर रेडी पार्नलाई लगभग 1 घन्टा लागेको छ। यहाँ मेरो बाबु आएर माम खाँदै हुनुहुन्छ कलेजबाट। एपिक छ खाने तरिका पनि। आमा, आन्टी, भाउजू, नानी तिनजना मिलेर चिकन पकाउँदै हुनुहुन्छ। यता पोर्क बनाउँदै हुनुहुन्छ।
पाकिसकेको।
पाकिसक्यो? How fast, wow. म 2 घन्टा मुला र काँक्रो काटेर उठ्दाखेरि धेरै थोक पाकिसकेको छ गाइस, थाहै पाइनँ मैले। खुर्सानी काट्ने पालो, यति सबै खुर्सानी काट्नेवाला छु, पन्जा छैन। अब आज यसरी गरेर हात मजाले धोएपछि मात्रै भ्लग बनाउँछु है त। अब फेरि आलु काट्दैछु धनियाँ सकाएर है। हाम्रो छोराहरू मजाले गिटारिस्ट है सबैजना, गीत बजाउँदै गाउँदै रमाउँदै लजाउँदै नदेखाउनु रे, के गर्नु गाइज गाह्रो छ। बाहिर हाम्रो आन्टी मजाले साग केलाउँदै बिन्दास पाराले शीतलमा। हेर्नु त गाइज घाम कस्तो छ, ओ my God. यो घर चाहिँ तर लास्टै शीतल छ गाइज। हजुरहरूलाई चाहिँ अलिकति यताको भ्युजहरू देखाउँ भनेर है। भ्युजहरू एकदम राम्रो छ, शीतल ठाउँ छ। यो चाहिँ हाम्रो दाइ भाउजूको बेडरुमबाट बाहिरपट्टिको भ्यू हो है। यो माथि सबै शिवपुरी डाँडा पर्छ भनेर भन्नुभएको थियो दादाले। गाइस अब यताको के अरे भ्यू पनि हेर्नु होला हजुरहरू, राम्रो छ यताको भ्यू पनि सबै। अब यतातिर चाहिँ लगभग पहिला घर थिएन, अहिले धेरै नै बनिसक्यो है। मैले लास्ट टाइमको लास्ट भिडियोमा पनि हजुरलाई देखाएको थिएँ। यता जति आउँछ उति शीतल लाग्छ, खुसी लाग्छ, त्यही भएर यो पालि पनि देखाइदिएँ है त हजुरहरूलाई।
बिस्तारै त पकाएको छु नि त मैले, त्यो हडबडेर पकाएकै छैन मैले। अनि के गर्नु, ए मान्छे आउँछ भने छिटो छिटो
अलिकति झ्यालको उज्यालो आउँदो रहेछ क्या। यो चाहिँ मेरो सानो छोरा हेमन्त, बहिनी, तलको अङ्कल, छोरी, क्युट छोरी, अनि अङ्कलको नाति। हुन्छ भाउजू सानो पानी हालेर हेल्प गर्दै। अनि मेरो हेमन्त बेबीको चाहिँ आमामामा मासु लभर हो नि त हौ, नेपाली हो नि त मासु लभर हो कि होइन? अब फेरि हाम्रो चाहिँ यहाँ टक्क ड्रिङ्क्स आएको छ, दादाले दिनुभएको छ। And we are going to share है, दिदी र बहिनी मिलेर सेयर गरेर खान्छौँ। मेरो छोरा तर is not having हुक्का चाहिँ, फेरि तपाईँहरूले अन्डर 18 चाहिँ खायो भन्नु होला, त्यो होइन। हाम्रो चाहिँ यो मेरो बहिनीको favourite.
She's also not having hookah because she's only 16.
What 16? ओ भइसक्यो। अनि ऊ नागरिकता पाइसक्यो त्यसले। औ हाम्रो छोरोले अर्को glass, thank you so much. हाम्रो दादा यहाँ अलवेज बिजी, अलवेज बिजी। भाउजूको फोन आयो क्या हो?
फिनिस।
भाउजूको फोन आयो?
त्यहाँ राख्नु न।
बोल्दै बोल्दै भावैतिर भाउजू आएपछि सक्यो क्या बहिनीहरूको जिन्दगानी।
मम्मी अघि नै बोल्नु खोज्दै हुन्थ्यो, काट्यो।
हो भने।
नमस्ते।
ओ नमस्ते, अब क्यामेरा देखेर नमस्ते गाइस, के गर्नु गाह्रो छ। ल इन्जोय गर्नु होला हुक्का हेरेर है त। तू है।
म्यानेज गर्नुपर्छ हौ ग्रुपमा त है। तपाईँ एक्लै बस्दै हुनुहुन्छ, मलाई त अप्ठ्यारो लाग्छ है।
हाम्रो मिलन कहिले हुन्छ? माया, माया, हाम्रो मिलन कहिले हुन्छ? तिम्रो मुटु तिमीले मलाई दिइसक्यौ। जन्म जन्मको हाम्रो साथ तिमी भन्थ्यौ होइन र? तर आज आज फेरि मलाई छोडी एक्लै
आज फेरि हौ। अनि लिरिक्सको भाल उता भयो।
हरि बाजेले गाएर सुनाउनु।
म त कति गाउने कहाँ सुनाउने मलाई, तिमीलाई खुब गीत गाउनुपर्छ है भन्छ मलाई के।
हाम्रो मिलन
स्लो भयो स्लो।
ओके गाइस, अब आजको हाम्रो तिजको कार्यक्रम यहाँ सकिएको छ। तिज त सकिसकेको छ, तैपनि तपाईँहरूलाई चाहिँ मैले देखाइहालेँ। हामी चिलमा छौँ। मेरो दादाको चिल सकेको छैन। Okay everyone guys, happy Teej. ताली। लुक्सी हाले तिमी लुक्सी हो बेबी। आमा कस्तो राम्रो मान्छे। लुक्सीको आइज देखाइदियो, आइज देखाइदियो ल, आइज आइज। यसको दुईवटा कलर छैन, देखाउँदैन त यसले मलाई। Eyes eyes, let me see you eye Luxy.
आइज न, म ढोका लगाउँछु कि प्लिज।
ल जाउँ जाउँ ल। अब गाइज हामी चाहिँ तल जाँदैछौँ। अब आजको युट्युबको मेरो चाहिँ किन
कुकुर भनेर जाके।
आज एन्ड अप गर्दैछु म। यति नै भयो आजको लागि मेरो युट्युब च्यानल है। ल see you guys and thank you for watching.
अनि तेरो चेलीबेटी हाम्रो भान्जीहरू यति नराम्री भएर चाहिँ को चाहिँ हुन्छ कि अब संसारलाई को हुन्छ?
कति हल्ला गरेको।
म त गर्छु कि अब त म त गर्ने हो।
गयो मान्छे।
भान्जी। तर योभन्दा नराम्रो चाहिँ नहुने, योभन्दा नराम्रो चाहिँ नहुने है।
शुभयात्रा, सधैँ सुख होस्, सधैँ स्वास्थ्य लाभ होस्, सधैँ।
समृद्धि।
संसार माया बिचतिर।
के भन्यो यसले? नजिस्काइ।
छोराको करतीले
मारिदिन्छु म के
काट्यो मनै
एयरपोर्टमा हो कि?
जाला जाँदै बाटो दुईटा बाटो बाटो।
दही चाहिँ पर्सि, दही पर्सि। यहाँ एउटा।
चाप्यो।
मेरो पालो होइन।
ए आमा।
काकी फोटो खिचेर भनेको पर्दै गानाको भन्दैछु।
भोलि हामी त आमा।
आइदिँदैन त भान्जी।
छैन।
भोलि त हामी
यति आनन्द।
गेम नखेल्ने।
बच्चाहरूलाई चर्को छ यार।
है।
हाम्रो मोबाइल त सुतिएको छ, केलाई उठाउनु है?
भर्खर आओस् क्या, भुँडी पनि आओस् क्या, गु पनि आओस् बरु। भुँडी आओस्, गु पनि आओस् होइन, त्यसरी पो भर्काइदिने हो।
दिदी आयो।
ह्याप्पी जर्नी
भन्दा पनि
भर्काइदिएन हो, होस् पनि क्या, अलिकति होस् पनि के।
ब्याकअप सिङ्गर चाहिँ भएन।
होस् क्या, राम्रो होस् के, जाने बेलामा त्यो गोटी गोटी हग्नुभन्दा अलिक पछाडि होस् के। होइन।
And guys, at the last of the time है, हाम्रो चाहिँ बहिनीको
आउनु भ्याउँदैन होला कि तिमीलाई पनि अघि त प्याट हाल्ला, प्याट हाल्ला भनेको क्या।
अरे।
दर्शन दिनुपर्छ।
पर्दैन हौ, छ्या।
कसले?